पोखरा विमानस्थल र भैरव विमानस्थलमा भ्रष्टाचार गर्ने भ्रष्टाचारी नेताहरू कहिले पक्राउ पर्दैछन् त? यसको पुरा जानकारी कस्तो आयो त प्रतिवेदन? रेशम चौधरी पक्राउबारे प्रधानमन्त्रीको जवाफ माग, नभए सरकार छान्ने नाउपाले दियो कसरी चेतावनी। नाउपाले दियो सरकारलाई यस्तो चेतावनी, जवाब दिनुपर्ने प्रधानमन्त्रीसँग माग। नीति तथा कार्यक्रममाथि छलफल प्रतिनिधि सभामा सुरु। चारवटा व्यापारिक फर्मलाई 6,25,000 रुपियाँ जरिमाना। फेरि जाग्दै राजावादीहरू सङ्घर्षको खाका तयार गर्न आन्दोलन जनआन्दोलन समितिको बैठक बस्दै। कारले ठोक्दा 11,000 भोल्ट करेन्ट प्रवाह भइरहेको बिजुलीको पोल ढल्यो। 12 वर्षमा शिक्षकको बढुवा हुने प्रावधानमा सहमति। निष्पक्ष निर्वाचनको माग गर्दै आरआर क्याम्पसमा नेविसंघको प्रदर्शन। रेशम चौधरी पक्राउको जवाब प्रधानमन्त्रीले नदिए सरकार छान्ने नाउपाको चेतावनी। उद्योगी रामकुमार राठीलाई सरकारले गर्यो सम्मान, लाइफ टाइम अभिचेम्बर अवार्ड। प्रतिनिधि सभाको बैठक बसिरहेको छ, के के विषयमा भइरहेको छ त छलफल, यसको पुरा जानकारी। मदन भण्डारी विश्वविद्यालयबाट रोजगारी सिर्जना गर्न जनशक्ति उत्पादनमा जोड, सुधार केन्द्रमा भर्ना भएका व्यक्तिलाई शारीरिक यातना। राजा त्रिभुवनले गद्दी छाडेर भारत जानु अगाडि चीन जान खोजेको रहस्य। किसानलाई सरकारले आवश्यक मलखाद दिएन, प्रभु शाहको आरोप। मुक्तिनाथ क्षेत्रलाई थप धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकसित गरिने। कार दुर्घटना भएको सातो बाटो हात्तीवन ओह्रालो यस्तो। राहत र अस्थायी प्रकृतिका शिक्षकलाई शिक्षक सेवा आयोगमा प्रतिस्पर्धा गर्दा 50% सहुलियत दिनेमा सहमति। ललितपुरको हात्तीवनमा कार अनियन्त्रित भएर ठोकिँदा बिजुलीको पोल भाँचियो, 3 जना घाइते। चौथावाला नयाँ दिल्ली गएपछि ओली प्रचण्डको एकाएक भेटको अर्थ के? किन बोलाइएन त शेरबहादुर देउवालाई? जलस्रोत तथा ऊर्जा विकास मन्त्रालयको 1000 बढी योजना स्रोत नखुलेको 95,17,000 सहित 4 जना पक्राउ। असन्तुष्टि पोख्ने काङ्ग्रेसको तयारी, एमाले प्रतिवादमा उत्रिँदै नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार धरापमा कुनै पनि बेला ढल्न सक्ने सम्भावना। सञ्चारकर्मबाट राजनीतिमा उदाएका दुई नेता रवि, एउटालाई जेल अर्कालाई नेल। विकल्प पौडेललाई 2 वर्ष कैद र 40 करोड रुपियाँ जरिमाना। महासचिव शङ्कर पोखरेलको प्रस्ताव अध्यक्ष ओलीद्वारा अस्वीकार, अष्टलक्ष्मीसँग सवाल जवाफ। सरकारबारे कन्फिडेन्ट केपी ओलीले बैठकमा भने विरोध गर्नु काङ्ग्रेसको एउटा तबकाका नेताहरूको चरित्र नै रहेछ। किट विश्वविद्यालयमा पेसा मृत्युको घटनाको छानबिन गर्न सभामुखको सरकारलाई निर्देशन। इमाडोलको घर जग्गाले जनमत पार्टीमा लफडा, सुरेन्द्र पत्नी ललिताको दाबी हाम्रो निजी सम्पत्ति हो। क्रूर शासन देखाइरहेका ट्रम्पले दिए विश्वको सबैभन्दा खतरनाक जेल खोल्न आदेश। दैलेखमा करेन्ट लागेर एकजनाको मृत्यु। शिक्षा विधेयकमाथि संसदीय समितिमा छलफल हुँदै उपसमिति प्रतिवेदन लेखनमा। र पोखरा र भैरवाको एयरपोर्टमा भएको अर्बौंको भ्रष्टाचारको छानबिन कहिलेदेखि होला त? कुन कुन नेता पक्राउ पर्लान्? यसको पुरा जानकारी।
Audio Jungle.
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपाली खबर टिभीमा। सदाझैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नागरिक उन्मुक्ति पार्टी नाउपाले आफ्नो पार्टीका सांसद रेशम चौधरी पक्राउ प्रकरणबारे प्रधानमन्त्रीको जवाफ मागेको छ। आज सोमबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद लालवीर चौधरीले भोलिको बैठकमा उक्त घटनाको जवाफ नदिए सरकार छान्ने चेतावनी समेत दिएका छन्। वैशाख 17 गते नाउपा र जनमत पार्टीको एकता प्रक्रिया अगाडि बढिरहेको बेला सांसद रेशमलाल चौधरीलाई अपहरण गरेर दिल्ली बजारमा पुर्याइएको चौधरीले भने जुन पुँजीको आधारमा उहाँलाई पक्राउ गरिएको छ त्यसलाई पुर्जी भनिएको छ, फर्जी भनिएको छ, तर सरकारले जवाब दिएको छैन। प्रधानमन्त्रीले भोलिको बैठकमा जवाब दिनु भएन भने हामी सरकार छान्न बाध्य हुन्छौँ। त्यस्तै स्वतन्त्र सांसद अमरेश कुमार सिंहले समेत चौधरी पक्राउ प्रकरणमा रहस्यमय भएको बताएका छन्। नाउपा र जनमतको एकता घोषणाकै दिन रेशम चौधरी पक्राउ परेपछि पार्टी एकता कार्यक्रम नै बिथोलिएको छ।
भारतको ओडिसा स्थित KIIT मा अध्ययनरत अर्की नेपाली विद्यार्थीको मृत्युबारे उच्च तहमा छानबिनसहित कूटनीतिक पहल गर्न सभामुख देवराज घिमिरेले सरकारलाई आदेश गरेका छन्। उनले परिवारले न्यायिक छानबिन गरी न्याय दिलाउन पनि रुलिङ गरेका छन्। यो सँगै विदेशमा अध्ययनरत नेपाली सुरक्षाको निम्ति पनि उच्च पहल कदमी राख्न भनेका छन्। भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIT मा अध्ययनरत नेपाली विद्यार्थी प्रिसा शाहको निधनबारे माननीयज्यूहरूले आकस्मिक रूपमा उठाउनु भएको विषय सदनको गम्भीर ध्यान आकर्षण भएको छ। उज्यालो भविष्यको सपना बोकेर अध्ययनका लागि विदेशिएका नेपाली विद्यार्थीहरूको एकपछि अर्को गरी रहस्यमय मृत्यु घटना भएको राष्ट्रको संवेदनशीलता र जिम्मेवारीसँग जोडिएर गम्भीर प्रश्न पनि हो। सरकारले यस घटनाप्रति गहिरो चासो लिँदै सत्य तथ्य पत्ता लगाउन भारत सरकारसँग उच्च तहमा कूटनीतिक संवाद अघि बढाउन र पारिवारिक आवश्यकता न्यायिक सहयोग गर्न निर्देशन गर्दछु। साथै विदेशमा अध्ययनरत नेपाली विद्यार्थीको सुरक्षा सुनिश्चितता गर्न दीर्घकालीन नीतिगत पहलहरू अवलम्बन गर्न अपिल गर्दछु, उहाँले बताउनु भएको छ। त्यस्तै जनमत पार्टीको निलम्बित कोषाध्यक्ष सुरेन्द्र नारायण यादवकी पत्नी ललिता यादवले ललितपुरको इमाडोल स्थित घर र त्यससँग सम्बन्धित दुई कित्ता जग्गा आफूहरूको निजी सम्पत्ति भएको दावी गरेका छन्। पार्टीका प्रवक्ता डाक्टर शरद सिंह यादवले दिएको आपराधिक विश्वासघातको जाहेरीको आधारमा कोषाध्यक्ष यादवलाई पक्राउ गरिएको थियो। उक्त गिरफ्तारी गैर कानुनी भएको दावी गर्दै ललिता यादवले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दिनुभएको छ। सोही निवेदनमा उनले सम्पत्ति आफूहरूको निजी भएको र सीके राउतलाई भाडामा दिएको उल्लेख गरेकी छन्। ललितपुरको टिकाथली नगरपालिका 2 मा पर्ने कित्ता नम्बर 778 र 790 मा रहेको घरमा 2080 फागुन 11 गतेदेखि 2085 चैत्रसम्म मासिक 25,000 रुपियाँ भाडा तिर्ने गरी जनमत अध्यक्ष डाक्टर चन्द्रकान्त सीके राउत बस्दै आएको निवेदनमा उल्लेख गरिएको छ। भाडा सम्झौता वडामा दर्ता गरिएको र त्यसको लिखित प्रमाण समेत आफूले पेश गरेको ललिताले उल्लेख गरेकी छन्। ललिताले दावी गरे अनुसार सीके राउतले यही अस्थायी ठेगानालाई आधार बनाई आफ्नी पत्नी विरुद्ध सम्बन्ध विच्छेदको मुद्दा दायर गरेका छन्। त्यसै क्रममा राउतले उक्त घर पार्टीको हो भनेर झुटो आरोप लगाई जाहेरी दिन लगाएको र त्यसको आधारमा आफ्नी श्रीमानमाथि राजनीतिक प्रतिशोध साधिएको आरोप लगाइएको छ। रिटमा भनिएको छ, घर र जग्गा मेरो नाममा निजी दर्ता भए पनि त्यसलाई पार्टीको नाममा नामसारी गरी सहयोग गर्न दबाब दियो। मेरो श्रीमानले अनेकौं सहयोग गरे तापनि उक्त सम्पत्ति पार्टीको नाममा दिन नसक्ने बताउँदा राउतले पूर्वाग्रही व्यवहार गरे। त्यस्तै व्यक्तिगत रूपमा गरिएको लेनदेनलाई पार्टीको भवन खरिदका लागि दिएको भनेर झुटो आधारमा जाहेरी दर्ता गरिएको दावी उनले गरेका छन्। जनमत पार्टीको कुन बैंक खाताबाट मेरो श्रीमानको खातामा कुनै रकम आएको छैन, कुनै खरिद सम्बन्धी लिखित सम्झौता वा दस्तावेज पनि छैन, ललिताले दावी गरेका छन्। साथै निवेदनमा सुरेन्द्र यादवलाई 2082 वैशाख 7 गते ललितपुर जिल्ला अदालतबाट पक्राउ पुर्जीको आधारमा प्रहरीले हिरासतमा लिएको जनाइएको छ। ललिता यादवले निवेदनमा भनेकी छन्, उनका श्रीमान गत केही विगत वर्षदेखि जनमत पार्टीमा सक्रिय राजनीतिमा कार्यकर्ता हुन्। उनले सप्तरी 1बाट सँगै संसदको उम्मेदवारी माग गरेका थिए, तर पार्टी अध्यक्ष सीके राउतले आफ्नै दाजु डाक्टर जयकान्त राउतलाई उम्मेद्वार बनाएका थिए। जयकान्त पहिला कहिले राजनीतिमा सक्रिय थिएनन्। रिटमा भनिएको छ, मेरो श्रीमानले कतारको लाखौंको जागिर छाडेर उम्मेदवारी दिएका थिए। त्यस बापत समानुपातिक तर्फबाट सांसद बनाउने भनिएको थियो, तर पनि त्यो पनि पूरा गरिएन। आगामी चुनावमा स्वतन्त्र उम्मेदवारी दिएर समेत जित्ने सम्भावना देखेर षड्यन्त्रपूर्वक फसाइएको उनले बताएन। ललिताले थपेकी छिन्, मेरो श्रीमान र उनका साथी रामनारायण लगायतको व्यक्तिगत खाताबाट भएको लेनदेनको पार्टीको भवन खरिदमा दिएको भनेर सत्ताको आडमा ठगी गरी आपराधिक विश्वासघातको आरोप लगाइएको र त्यसमा गैरकानुनी रूपमा हिरासतमा राखिएको बताइन्। उक्त निवेदन प्रारम्भिक सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीश नित्यानन्द पाण्डेको इजलासले वैशाख 14 गते विपक्षीहरूलाई कारण देखाउ आदेश जारी गरेको छ। ललितपुरमा चालकले मादक पदार्थ खाएर चलाएको कार दुर्घटना हुँदा 3 जना घाइते भएका छन्। घाइते मध्ये एकजनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। ललितपुरको हात्तीवन ओह्रालोमा गैराती तीव्र गतिमा कार बिजुलीको पोलमा ठोकिँदा 3 जना घाइते भएका थिए। जिल्ला प्रहरी परिसर ललितपुरका एसपी चक्रराज जोशीले जानकारी दिए अनुसार एसपी जोशीले हामीलाई बताएको जानकारी अनुसार गैराती 11:15 बजेतिर हात्तीवनबाट सातदोबाटोतर्फ आउँदै गरेको बा 15 6 7652 नम्बरको कार बिजुलीको पोलमा ठोकिँदा दुर्घटना भएको छ। दुर्घटनामा ललितपुरकै गोदावरी नगरपालिका 3 का विशाल विक गम्भीर घाइते भएका छन्। एसपी जोशीले नेपाल खबरसँग भने उनको पाटन अस्पतालको आइसियुमा उपचार भइराखेको छ। दुर्घटनामा म्याग्दी घर भई हाल गोदावरी नगरपालिका 3 बस्दै आएका 40 वर्षीय अम्बरध्वज पौडेल र 29 वर्षीय मोसेरे लामिछाने पनि घाइते भएका छन्। उनीहरूको पनि पाटन अस्पतालमा उपचार भइरहेको छ। उनीहरूको अवस्था भने खतरामुक्त रहेको एसपी जोशीले बताएका छन्। दुर्घटनामा परेको कारका चालक काठमाडौँ महाङ्काल घर भएका रूपक सापकोटालाई प्रहरीले पक्राउ गरेको छ। उनको अवस्था भने सामान्य रहेको प्रहरीले जनाएको छ। एसपी जोशीका अनुसार सापकोटाले मादक पदार्थ खाएर तीव्र गतिमा चलाउँदा कार दुर्घटना भएको छ। कारको टक्करबाट बिजुलीको पोल नै भाँचिएको छ। भाँचिएको पोल र तार सडकमा लत्रिएको कारणले त्यो क्षेत्रको सडक नै अवरुद्ध भएको प्रहरीले जनाएको छ। साथै प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सभामा मंगलबार जवाब दिने भएका छन्। प्रधानमन्त्री ओलीले नीति तथा कार्यक्रममाथि उठेका प्रश्नहरूको जवाब दिन लागेका हुन्। संघीय संसदमा आजदेखि नीति तथा कार्यक्रममाथि छलफल हुँदैछ। यस अन्तर्गत राष्ट्रिय सभामा पनि आजदेखि नै छलफल सुरु हुन थालेको छ। यही वैशाख 19 गते राष्ट्रपति रामचन्द्र पौडेल आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम संघीय संसदमा प्रस्तुत गरेका थिए। त्यसपछि आजदेखि छलफल सुरु हुन लागेको छ। राष्ट्रिय सभाको बैठक दिउँसो 1:15 बजे बस्दैछ। सभामा आज प्रधानमन्त्री केपी शर्मा ओलीले आर्थिक वर्ष 2082-83 को लागि नेपाल सरकारको नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव पेश गर्ने कार्यसूची रहेको छ। त्यसपछि आर्थिक वर्ष 2082-83 का लागि नेपाल सरकारको नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ हुनेछ। राष्ट्रिय सभामा आज र भोलि मंगलबार नीति तथा कार्यक्रममाथि छलफल हुनेछ। त्यसपछि भोलि नै प्रधानमन्त्री केपी ओलीले जवाब दिने कार्यतालिका रहेको छ। राष्ट्रिय सभाको क्यालेन्डर अनुसार आज र भोलि नीति तथा कार्यक्रममाथि छलफल हुनेछ। भोलि नै प्रधानमन्त्रीले जवाब दिएपछि नीति तथा कार्यक्रम पारित गर्ने तालिम क्यालेन्डरमा रहेको छ। त्यस्तै राज संस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समितिले चाँडै आन्दोलनमा उत्रिने भएको छ। समितिका संयोजक नवराज सुवेदीले आन्दोलन कार्यक्रम तय गर्न आज बैठक डाकेका हुन्। काठमाडौँको सुकेधारा स्थित नवदुर्गा पार्टी प्यालेसमा दिउँसो 1 बजे बैठक बस्न लागेको छ। आजको बैठकपछि केही समय सेलाएको राजावादी आन्दोलन फेरि जाग्ने दावी गरिएको छ। यससँगै नवराजको अनुपस्थितिमा समितिका कार्यवाहक संयोजकको जिम्मेवारी सम्हालेका डाक्टर जगमान गुरुङ पनि बैठकमा बस्नेछन्। सदस्य सचिव डाक्टर रविन्द्र मिश्र भने हिरासतमा रहेकाले उनको उपस्थिति नरहने बताइएको छ। गत चैत्र 15मा भएको तीनकुनेको आन्दोलनपछि सरकारले संयुक्त जनआन्दोलन समितिका संयोजक सुवेदीलाई अघोषित नजरबन्दमा राखेको थियो भने मिश्रलाई पक्राउ गरिएको थियो। सुवेदी गत साताबाट नजरबन्द मुक्त भएर फेरि समितिको जिम्मेवारीमा फर्किएका हुन्। मिश्रले भने हिजो छैठौं पटक म्याद थप गरिएको छ। मिश्रसँगै पक्राउ परेका जनआन्दोलन परिचालन समितिका संयोजक डाक्टर धवल शमशेर राणा भने हाजिरी जमानीमा छुटिसकेका छन्। आज बस्ने बैठकले राज संस्था पुनर्स्थापनाका लागि आन्दोलनको कार्यक्रम तय गर्ने समितिका प्रवक्ता स्वागत नेपालले बताएका छन्। अब आन्दोलनमा उत्रिन ढिलाइ हुँदैन, सत्ता पक्षलाई निर्णायक धक्का दिने गरी आज नयाँ आन्दोलनको घोषणा गर्नेछौँ उनले बताएका छन्। नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तिमा सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमाले बीच फेरि विवाद उत्पन्न भएको छ। दुई पार्टीबीच विवाद उत्पन्न हुँदा गभर्नर नियुक्तिका लागि गठन भएको सिफारिस समितिको बैठक बस्न सकेको छैन। सोमबारका लागि तय भएको स्थगित भएको छ। यसअघि आइतबार पनि सिफारिस समितिको बैठक स्थगित भएको थियो। नेपाली कांग्रेसले नयाँ गभर्नरमा नेपाल उद्योग वाणिज्य महासंघका महानिर्देशक डीजी गोकर्ण अवस्थीको नाम अगाडि सारेको छ। यसअघि कांग्रेस सभापति शेरबहादुर देउवाले राष्ट्र बैंकको उपप्रमुख कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टलाई गभर्नर बनाउने सिफारिस गरेका थिए। भट्टको नाममा सत्ताका प्रमुख घटक कांग्रेस र एमाले बीचमा सहमति भएको थियो। गभर्नर बन्ने भएपछि भट्टले राष्ट्र बैंकको प्रमुख कार्यकारी निर्देशकबाट राजीनामा पनि दिएका थिए, तर उनको राजीनामा अहिलेसम्म स्वीकृत भएको छैन। सरकारले चैत्र 16 गते अर्थमन्त्री पौडेलको संयोजकत्वमा गभर्नर नियुक्त गर्न 3 सदस्यीय समिति गठन गरेको थियो। समितिमा विश्व पौडेल, विजयनाथ भट्टराई सदस्य थिए, तर वैशाख 10 गते सदस्य भट्टराईले असन्तुष्टि जनाउँदै समितिबाट बाहिरिएका थिए। उनको स्थानमा महाप्रसाद अधिकारीलाई सदस्य बनाइएको थियो। सिफारिस समितिले नयाँ गभर्नरको नाम चयन गर्न नसक्दा गभर्नर नियुक्ति प्रक्रिया लम्बिएको छ। चैत्र 25 गतेदेखि राष्ट्र बैंक गभर्नर विहीन छ। एमाले राष्ट्र बैंकको कायम मुकायम गभर्नर डाक्टर निलम ढुङ्गानालाई गभर्नर बनाउन चाहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले ढुङ्गानालाई गभर्नर बनाउने पक्षमा छन्, तर सभापति देउवा भने त्यसको विपक्षमा छन्। देउवा भने भट्टको पक्षमा छन्, तर अहिले उनी भट्ट नभएर अवस्थीलाई गभर्नर बनाउन लागेका छन्। उता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले स्थायी कमिटी सदस्य डाक्टर बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमिल्सिनाको कारबाही फुकुवा गर्न अगाडि सारेको प्रस्ताव अध्यक्ष केपी शर्मा ओलीले तत्काललाई अस्वीकार गरेका छन्। आइतबार बसेको एमाले केन्द्रीय सचिवालयको बैठकमा महासचिव पोखरेलले पाण्डे र तिमिल्सिनाको गत पुसमा गरेको निलम्बन फुकुवाको प्रस्ताव पेश गरेका थिए। बैठकमा महासचिव पोखरेलले उक्त प्रस्ताव पेश गरेर अगाडि सार्दा अध्यक्षले तत्काललाई अस्वीकार गर्दै अर्को बैठकमा छलफल गरौँला भनेर पन्छाएका हुन्। महासचिवज्यूले पाण्डे र तिमिल्सिनालाई दुवै कारबाही फुकुवाको प्रस्ताव सचिवालय बैठकमा गर्नुभयो, तर अर्को बैठकमा छलफल गरौँला भनेर अध्यक्ष ओली उठ्नुभयो। एक सचिवालय सदस्यले भने धेरै सचिवालय सदस्यले कारबाही फुकुवाको निर्णय हुने अपेक्षा गरे पनि अध्यक्षले चासो नदेखाएपछि भएन। एमाले नेताहरूका अनुसार अर्को बैठकमा नेताद्वयका कारबाहीमा छलफल गरेर निर्णय हुन सक्ने सम्भावना रहेको छ। अध्यक्षलाई लाग्यो भने अर्को बैठकबाट उहाँहरूको कारबाही फिर्ता हुन सक्छ। एक सचिवालय सदस्य भन्छन् कतिपय विषय उहाँको मुडमा समेत भर पर्ने गरेको छ। यसअघि अध्यक्ष ओलीले नेत्री पाण्डेलाई बालुवाटारमा बोलाएर के कारबाहीबारे प्रसङ्ग कोट्याएका थिए। त्यति बेला पाण्डेले कारबाही गरेको भनिए पनि पत्र नै नपाएकाले अहिलेसम्म कारबाही लागू हुने र कहिले सकिने भन्ने अन्यल रहेको बताएका थिएन। जवाफमा उनले पत्र नै नपाएको भए के कारबाही हुन्छ त भनेर अनभिज्ञता प्रकट गरेका थिए। व्यवसायी मिनबहादुर गुरुङले पार्टी कार्यालय भवनका लागि जग्गा दिने र त्यो स्वीकार्ने पार्टीको निर्णयबारे प्रश्न गरेको भन्दै एमाले पाण्डे र तिमिल्सिनासँग स्पष्टीकरण सोधेको थियो। त्यसपछि पार्टीले 6 महिनाका लागि उनीहरूलाई जिम्मेवारीबाट हटाएको थियो। एमाले सचिवालय बैठकमा हालै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीबाट विद्या भट्टराईले राजीनामा दिएको विषय पनि प्रवेश गरेको थियो। यो प्रसङ्गमा उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले सामाजिक सञ्जालमा लेखेको विषयबारे अध्यक्ष ओलीले चासो व्यक्त गरेका थिए।